होइन,
सर, मेरो केटीसँग बोलेको छ भने म बोलेको छुइनँ नि, म बोलेको पनि छुइनँ केटीसँग। मेरो ड्युटी भनिहालेँ सरलाई, मेरो ड्युटी 12-15 घन्टा हुन्छ, आउँदा 16 घन्टा हुन्छ। आज पनि ड्युटी आइज भनिने त बिरामी छु म, 3 दिनले ड्युटी गएको छुइनँ सर, 2-3 दिन हो।
तपाईँ श्रीमतीसँग मिलेर बस्ने हो भीम?
मिलेर बस्छु सर, मिलेर बस्ने भनेर त खोजिरहेको छु सर।
अनि फोन गर्दा दुनियाँलाई फोन गर्दै हिँड्थिस् भनेर यहाँ झर्नाले भन्दैछ।
कसलाई मैले गरेर सर, मलाई प्रमाण झिक्नु न, कोसँग बोलेको छु मलाई प्रमाण झिक्नु न सर।
प्रमाण दिन्छ अरे, ओ प्रमाण झर्नाले दिन्छ अरे। अब झगडा नगर, मिलेर बस्नुपर्छ दुईजना आऊ यहाँ मिलेर, नानी पनि छ, मिलेर बस्नुपर्छ। तुरुन्त झर्ना पनि फर्केर आउनु त्यहाँ।
तिमीहरू आफ्नो आफ्नै प्रमाण खोज है, हामी चाहिँ छैन तिमीहरूको प्रमाण देखाउने ओर्ने चाहिँ फेरि थाहा छ के? हामीसँग केही प्रमाण छैन, तिमीहरू आफू आफै प्रमाण खोज्नु, तिमीहरू आफू आफै मिल्नु, तिमीहरू आफू आफै बस्नु, बेइज्जत आफ्नो आफ्नै गर्नु।
लु तुरुन्त फर्केर आउनु झर्ना, झर्ना तुरुन्तै फर्केर आऊ, मिलेर बस नानी। ल कार्यक्रमको अन्तिममा छौँ। अब यहाँ तिमीहरू दुईजनै बोलेको मैले रेकर्ड गरेर लगेको छु, सुनाउँछु, सुन है। त्यहाँ बिरु लिम्बूको मिडियाबाट कि सुन नै, टिभी नेपालबाट सुन। दुईजनाले नै बोलेको मैले यहाँ प्रमाणहरू लगेर गएको छु, भरेदेखि बच्छ सुन। ल आइहाल नानी, त्यसो नभन, आउनु। आउनु आउनु, मिलेर बस्नुपर्छ, नानी छ नि त, छोरी छ।
चप्पल आपन ल्याइदिनु न त।
सदाबार आउँछौँ हामी, तपाईँहरू बुढो भइन्जेलसम्म आउँछौँ, 100 वर्ष बाचिन्जेलसम्म आउँछौँ।
मैले के गद्दारी गरेँ भने सरहरू छ नि, अब सरहरूले मिडियामा अब पाएको छु म, के भने म सरहरू छ, म कन्ट्याक्टमा अब डेली रहन्छु।
कन्ट्याक्ट गर्नु भीम भाइ, श्रीमतीलाई कन्ट्याक्ट गर्नु होइन।
होइन, सबै ब्लक छ नि सर, अनि मैले त्यो ब्लक भएर त गरेको त सर, मैले कति गर्छु सर। टिकटकमा हेर्नु न, टिकटकमा मैले न त अनि कति हाल्थेँ न त नि म हाल्थेँ त सर। मेरो पहिला मोबाइल पनि थिएन, किनेको थिइनँ मैले, बाध्यताले अब यहाँ बाध्यताले कम्पनीमा अब काम सिक्नुको लागि मोबाइल किन कि किन भनेर किनेको, न त मेरो मोबाइल पनि थिएन सर।
ल ठिक छ, दुईजना बोल्नु, कार्यक्रम सक्यौँ हामीले। ल झर्ना, झर्ना बहिनी, लु भर्सक मिल, तिमीहरू करोडपति हुनु, लखपति हुनु। अब तिमी पनि नजाऊ, यता भीमले दुःख पाउँदैछ दुबईमा, बिरामी पनि छ अरे, 2 महिना खानु नपाएको कुरा पनि सुनायो। घर आएर बस, घर रेखदेख गर नानी, यहाँ छोरी पनि रहेछ, अनि अब यहाँ मिलेर बस। त्यो 3 लाख रुपियाँ पैसा, अनि त्यो 3 लाख रुपियाँ पैसा सुनिता दिदीकोबाट कसलाई लगेर कहाँ कहाँ तिर्यौ त्यो प्रमाणसहित आऊ भनेको छ भीमले होइन। अनि त्यो कहाँ कहाँ तिर्यौ, के गर्यौ त्यो जग्गा त। अनि भीमलाई तिमीले डिभोर्स दिन्छौ त? डिभोर्स दिने भीमलाई?
अनि डिभोर्स गर्दा आफूले गरेको खर्च चाहिँ कसले तिर्छ भनिदिनु न त्यहाँ।
अनि त्यो डिभोर्स गरेर जाँदा तिमीले गरेको यहाँ खर्चहरू कता कता खर्चहरू गरेको होला होइन, अर्काको ऋण खोलेको होला, त्यो चाहिँ कसले तिर्छ त? कहाँ तिर्छ त्यसरी तिमीले मोज मस्ती गरेर हिँडेको होइन? अनि तिमीले त्यो ऋण काटेर चाहिँ चलाएको बुढाले कसरी तिर्छ?
दिवसै गर्न
तिमी फर्केर आयो भने तिर्छ अरे त, आऊ त, तिमी फर्केर आउँदा तिर्छ अरे।
सक्छ त त्यो त।
लु तुरुन्त आऊ, तिर्छ, म तिर्न लाउँछु, हामी तिर्न लाउँछौँ, कागज गराउँछौँ भीमलाई। लु आऊ, आज आऊ फर्केर। भिडियो राख्छौँ नि हामी, प्रमाण राख्छौँ, भिडियो बनाएर राख्छौँ, फोटो खिच्छौँ, प्रमाण राख्छौँ।
पार गएर बस्नुपर्छ।
आऊ आऊ आऊ, कति ऋण लागेको छ त्यो ऋण हामी तिर्न लाउँछौँ, मिलेर बस नानी। ल आऊ है आऊ, त्यहाँ तिमी त्यहाँ कहाँ कहाँ गएर नलुक, नबस, विदेश जाने कुरा नगर, दुःख पाउलौ।
लिनु नानी।
ल आइहाल आइहाल, कहाँ छौ आइहाल नानी, लु मिल्नुपर्छ। भीम भाइ
हजुर सर,
ल अब आए पनि मिलेर बस्दैन अरे बुढी, ऋण तिर्देऊ भने चाहिँ बस्छ अरे, अनि झर्नाको ऋण तिमीले तिर्देऊ भने बस्छ अरे।
मैले भनिरहेको छु त, पार जा, पार 5 महिनासम्म बस, 5 महिनापछि तिर्दिन्छु, तपाईँहरूकै मिडियामा बोलिरहेको छु, 5 महिनापछि तिर्दिन्छु म आएर। अहिले त छैन स्थिति नै सर, म जग्गा अब जग्गा म धितो राख्छु, धितो राखेर म झिकेर म तिर्छु सर।
ल कार्यक्रम सक्यौँ हामीले।
अब दुईजना बोल है, दुईजनाको म नम्बर दिन्छु, तिम्रो श्रीमतीको पनि उता बोल, अनि दुईजना मिलेर बस, मिलेर बस्नुपर्छ, झगडा गर्नु हुँदैन। लु नानी हो, तिमीहरू भर्खर नानी बाबुको आमा पनि भइसकेको छौ, बाबुको आमा पनि भयो, दुईजनाले बिहे गर्यो होइन, बिहे गरेर बसेका छौ। तिमी अहिले कहाँ छौ झर्ना, ठ्याक्कै भन त। होइन होइन, उसको नानी लैजाओस् नलैजाओस् मतलब भएन हामीसँग। कानुनले दियो भने लान पाउँछ, कानुनले दिएन भने लानु पाउँदैन। कानुनले दियो भने नानी लान्छ, छोरा लान्छ, तिमी पनि मिल्यो भने उसले, तिमी पनि कुरा मिल्यो भने तिमीहरू सँगै मिलेर बस्छौ, त्यो त तिमीलाई पनि लान्छ, तिमीसँग मन मिल्यो भने तिमीलाई पनि लान्छ नि अझै। ल मैले सकेँ कुरा। ल यहाँ कार्यक्रमको अन्तिममा ल बिट मारौँ त।
ल
भीम अन्तिममा के भन्ने, अन्तिम कुरा के छ?
ए भिडियो बनाउँदैछ अहिले एकछिनमा गर्छु।
हेलो भीम भाइ,
यति छिटै?
ल ल।
अनि कति छिटो स्कुल हिँडेको अनि?
अनि झर्ना त पानी मुनि लुके पनि खोज्ने हो, पानी मुनि लुके पनि निकाल्ने हो झर्नालाई।
9 बजी जानुपर्ने अनि। ल ल, यति छिटै नि स्कुल के गर्नु जानु? ल ल।
ऋण तिर्दियो भने मिल्छ हौ। ल आऊ अब मसँग कुरा गर भरे।
मलाई त चाहियो नि त पैसा त।
तपाईँलाई त न यता न उता बनायो।
होइन, तर त्यो भाइले पनि म जसरी भए नि बुढीले तिर्ने भने नि तिर्छु, राम्ररी हेरिदिनु गरिदिनु भनेको छु भनेको उनीहरू त मिल्छन् होला नि त, झिकाउनु पर्यो नि अब झर्नालाई पर्यो।
दुईटालाई झिकाउनु पर्यो झर्नालाई, तुरुन्त तपाईँले कल गरेर झिकाउनु होला, हामी पनि आउँछौँ।
अँ
ल ल आँसु,
म त अब त्यही भन्छु, तपाईँहरूले नै।
अब
जग्गा कसको नाममा पास गरिदिने? सबैभन्दा पहिला त भीम र
जग्गा त अब म त बुढाबुढी दुइटैलाई राखेर मात्रै दिन्छु अब चाहिँ।
जग्गा त बुढाको नाममा आउँछ नि। अँ
दुईजनालाई राखेर,
दुईजना राखेर एक्लै एक्लै चाहिँ दिन्न म काबु।
एक्लै एक्लै नदिने। तपाईँकोबाट भएको कागज पनि नामसारी यता सुनिताले गर्नुभएछ, तपाईँलाई थाहै नभई नगइकन गरेछ होइन त?
हजुर।
छोरा पठाउँदा गरेछ।
छोरा पठाउँदा
ए कुन चाहिँ
छोरा पठाउँदा गरे,
छिरिङलाई पठाएको हौ मैले।
त्यो त थाहा छैन मलाई।
आँसु आउनु भनेर छ नि त यो कागजबाट त।
यहाँ आयो अरे मान्छे नभेटेर तिमीहरू गएर गर्दै गर, म पर भने आउँछु भन्नुभयो आन्टीले।
ए आँसुले दिएको
अँ हामी सुरुमा कहाँ यहीँ आएको हो किन भन्नु त, हामी
र त
ल ल केही भन्ने बिरु लिम्बूको मिडियालाई अन्तिममा, कार्यक्रमको अन्तिममा केही छ त्यस्तो गुनासोहरू छैन नि होइन?
सबैजना आएको।
त्यस्तो गुनासो केही छैन। अब भाइलाई धेरै धेरै धन्यवाद
ल ल लास्ट ल।
धन्यवाद।
यहाँसम्म आउनुभयो। अब यस्तै भयो हाम्रो गाउँमा, अब यस्तो चाहिँ कहिले नआउनु।
अब हाम्रो पैसा फस्दैन होला अब तपाईँ आएपछि।
अब फस्दैन, फस्नु भएन।